गीत चाहिँ गरिबको गाउने तर काम चाहिँ क्रोनी क्यापिटलिस्टको गर्ने जुन विकृत राजनीतिक मोडलले गाँजेको थियो त्यसलाई हामीले चकनाचुर पार्न खोजेकै हो। पुराना आफ्नै पालामा केही गर्न नसकेकाहरूले चाहिँ अहिले अलिकति आलोचना गर्दै हिँड्नुभएको हामीले देखेका छौँ। मध्यम वर्गको एक्सप्यान्सन, मिडल क्लासको एक्सप्यान्सन, मिडल क्लासको सेक्युरिटीमा अलि बढी हामीले एम्फसाइज गरेकै हो। यहाँ गरिबको नाममा धेरै गीत गाइने तर गरिबलाई साँच्चीकै त्यो नगद हस्तान्तरणभन्दा अन्य कुराहरूमा ध्यान नदिइएको विगत 30 वर्षको अनुभवलाई पनि हामीले चिर्न खोजेका हौँ। गरिबहरूलाई क्यास बाँड्दैमा गरिबीबाट माथि आउने होइन, गरिबीहरूलाई गरिबी उन्मूलन गर्नको लागि र उनीहरूलाई पनि मिडल क्लासमा ल्याउनको लागि डिसेन्ट जब्स चाहिन्छ। डिसेन्ट जब्सको लागि प्राइभेट सेक्टर चलायमान नभइकन यो सम्भव छैन भनेर त्यो एउटा दह्रो सैद्धान्तिक जगमा चाहिँ हामीले यो मुलुकको अर्थ राजनीतिक कोर्सलाई नै फेर्न खोजेका हौँ। त्यसैले धेरैलाई यो अन्यल पनि भएको छ। अलि वाम पृष्ठभूमिका साथीहरूलाई चाहिँ यो गीत चाहिँ गरिबको गाउने तर काम चाहिँ क्रोनी क्यापिटलिस्टको गर्ने जुन विकृत राजनीतिक मोडलले गाँजेको थियो त्यसलाई हामीले चकनाचुर पार्न खोजेकै हो। त्यसैले यो नयाँ अलिकति भाषा नयाँ, सन्देश नयाँ भयो भनेर अलमलमा पर्नुभएका छ। पुराना आफ्नै पालामा केही गर्न नसकेकाहरूले चाहिँ अहिले अलिकति आलोचना गर्दै हिँड्नुभएको हामीले देखेका छौँ। तर हामीले बाचापत्रमा जे जे लेखेका थियौँ र त्यसलाई जनताबाट अनुमोदित गराएर अहिले सरकारमा आएका छौँ, त्यो नै वफादारीपूर्ण कार्यान्वयनको रूपमा अगाडि लगिरहेका छौँ। यति मैले यहाँहरूलाई आश्वस्त पारेँ।